हुन्छ, आज हामी वचन हेरौँ। अनि अघि हामीले हेरिसक्यौँ एउटा वचन, फेरि अहिले अर्को नयाँ वचन छ। आजको वचन मर्कुसको पुस्तक 11 अध्यायको 12 पदलाई नहेरिकन 13 पदलाई हेरौँ, किनभने येशू ख्रीष्ट बाटोमा आउँदै गर्दा भोकाउनु भएको छ कि त्यहाँनिर है। के गर्नुभएको छ अरे? भोकाउनु भएको छ है। पढ्नुहोस् त 13 पद, 11को 13 पद, मर्कुसको पुस्तक 11को 13 पद पढ्नुहोस् त एकजनाले।
अनि टाढामा पातले भरिएको एउटा अन्जीरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो।
पातले भरिएको अरे। अन्जिरको बोट केले भरिएको थियो त?
पातले
पातले। सुकेको हाँगा थियो र त्यहाँ?
थिएन।
थिएन। पातले भरिएको एउटा अन्जिरको बुटो थियो अरे। अनि त्यहाँ केही पाउँछु कि भनेर येशू जानुभयो। अनि पढ्नुहोस् त,
तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन,
रुखमा पात बाहेक केही भेटाउनु भएन। अनि
किनकि त्यस बेला अन्जीरको फल फल्ने समय भएको थिएन।
अन्जिरको फल फल्ने समय चाहिँ भएको थिएन कि त्यति बेला है। अनि अगाडि पढ्नुहोस् त।
तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट फल नखाओस्। अनि यो भनेको उहाँका चेलाहरूले सुने।
अनि पछि हामी हेर्दै गयो भने उहाँले के गर्नुभएको छ त? सबै पढ्ने हो भने उहाँले चाहिँ के गर्नुहुन्छ? रुखलाई त श्राप दिनुभएको छ होइन, हो कि होइन? त सुकिजाने श्राप पनि दिनु त रुख सुक्छ। भोलिपल्ट जब फर्केर आउनुहुन्छ, ए मर्कुसको पुस्तक 11को सायद 21 पदतिर होला, हामी खोज्यो भने त्यो रुख चाहिँ सुकिरहेको हुन्छ, सायद 16 पदतिर होला है।
20 र 21।
त्यतातिर हामी हेऱ्यो भने त्यो के हुन्छ त? अन्जिरको बोट सुकेको हुन्छ। अनि यहाँनिर मैले तपाईँलाई भन्न खोजेको, येशू ख्रीष्टले त्यो अन्जिरको बोटलाई किन श्राप दिनुभयो थाहा?
आफू भोकाइरहेको बेलामा खाना नपाए।
खाना नपाएर त हो त नि, त्यसमा रुखको के गल्ती भयो त नि? फल फलाउने समय थिएन, हो कि होइन? फल फलाउने समय थिएन, त्यो रुखलाई श्राप दिएर के गर्ने? रुखको के गल्ती छ नि त्यहाँ? फल त फल्ने समय भएन, क्यारो फलाउनु त नि, हो कि होइन? तर पनि येशूले त्यसलाई श्राप दिनुभयो। श्राप दिनुभएको कारण किन हो थाहा? थाहा छैन है? भन्नुहोस् त, मलाई त थाहा छैन। थाहा छैन है? क्या नगरे?
जाँच्नलाई।
कहाँ जाँच्नलाई? त्यसलाई श्राप दिएर किन जाँच्ने प्रभुले? के भन्दा आज विश्वासी पनि यस्तै छ, सेम अन्जिरको बोट जस्तै है। अनि प्रभुले मलाई गर्नु भएन, गर्नु भएन, गर्नु भएन होइन भनिरहेको हुन्छ। वास्तवमा किन प्रभुले श्राप दिनुभयो त नि? आज विश्वासी अन्जिरको बोट जस्तो किन छ भने त नि मैले भन्दा, एउटा देखावटी विश्वासी नबन्नुहोस्। के नबन्ने अरे? देखावटी विश्वास। अन्जिरको बोट चाहिँ देखावटी थियो कि वास्तवमा चाहिँ। अगाडि के छ 13 पदमा? धेरै पातहरू थियो, भन्न खोजेको हरियो पात थियो त्यहाँ, धेरै पात थियो, राम्रो थियो बुटो हेर्दाखेरि के होइन। अनि प्रभुले सोच्नुभयो, ओहो यस्तो राम्रो बुटो छ, अनि चाहिँ यसमा फल चाहिँ होला भनेर फल हेर्न जानुभयो, नरहेछ। बुटोले धोका दियो कि दिएन? बुटोले धोका दियो कि दिएन? त्यहाँनिर त्यो बुटोले धोका दिइरहेको थियो कि वास्तवमा चाहिँ मान्छेलाई। हरियो पात, राम्रो पातै पातले भरिएको बुटो, ओहो फल होला भनेर जाँदा फल छैन। प्रभुलाई रिस उठ्यो, त्यही कारण श्राप दिनुभयो। त विश्वासीको जीवन पनि यस्तै देखावटी छ। बाहिर हेर्दा चाहिँ ओहो समस्याको पहाडलाई त पैतालाउने किच्ची नै गर्छ होइन, भित्र व्यभिचार गरेर हुन्छ, भित्र चाहिँ रक्सी खाइरहेको हुन्छ होइन। एकजना पास्टर एकदमै आगो भएर अगाडि बढ्ने पास्टर, अगमबाणी बोल्ने कि फेरि एकदमै होइन, एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ। उहाँलाई शैतानले चलायो, बाहिर हेर्दामा राम्रो होइन, फेरि उहाँको सेवकाई नै लगभग एक वर्षभित्र भस्म भयो जब उहाँ व्यभिचारमा फसिनुभयो। राति राति केटीहरूलाई आफ्नो रुममा बोलाउने अरे के, राति 12 बजे प्रार्थना गर्नुपर्छ भनेर, अनि उसँग चाहिँ व्यभिचार गर्ने अरे के, मैले तिमीलाई यस्तो गर्नुपर्छ बल्ल तिमी चाहिँ चङ्गाइ पाउँछौ, छुटकारा पाउँछौ, यस्तो खालको कुरा गरेर उसँग सुत्ने अरे के। आफ्नै आत्मिक छोरी, आत्मिक छोरीको बुझ्नुहुन्छ नि होइन, आत्मिक छोरीसँग पनि सुत्ने त्यस्तो। अनि गर्दा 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 त्यो पास्टर आफ्नो बुढीसँग झगडा भएर बुढाबुढी छुटे, बर्बाद भयो, सबै कुरा डामाडोल भयो। त्यो पास्टर आज जिरो हुनुहुन्छ, प्रभुको सेवा सेवा गयो भनेर बर्बाद भयो एक वर्षभित्र, देखावटी विश्वासी भएर।
होइन? बाहिर हेर्दा त ओहो भने जस्तो, तर भित्र खोक्रो। अनि यस्तो विश्वासी भयो भने काम छैन। यहूदा इस्करियोतले के गर्थ्यो? बाहिर हेर्दा ओहो अँ होइन, जेनेन भेटी सम्हालेको छ, प्रभुको पछि पछि हिँडेको छ, वाह यो चेला त राम्रो रहेछ भन्ने थियो। तर वास्तवमा यहूदा इस्करियोतले के गर्थ्यो त्यहाँनिर थाहा? चोर्ने काम गर्थ्यो। भन्नुहोस् त के गर्थ्यो? चोर्ने काम गर्थ्यो। भन्नुहोस् त, चोर्ने काम गर्थ्यो। आवाज आएन के हो? चोर्ने काम गर्थ्यो।
चोर्ने काम गर्थ्यो।
यहूदा इस्करियोतले चोर्ने काम गर्थ्यो होइन। अब वास्तवमा तपाईँले हेर्नुभयो भने एउटा पैसा सम्हाल्ने भनेको के भन्छ त्यसलाई? कोषाध्यक्ष भन्छ होइन। प्रभुले त्यसलाई एउटा कोषाध्यक्षको लेभल दिनुभएको थियो, सबै पैसा तैँले सम्हाल भनेर उसलाई दिनुभएको थियो। भनेपछि प्रभुले एउटा बेस्ट त्यसलाई बनाउन खोज्नुभएको थियो कि वास्तवमा होइन। ठुलो जिम्मा जुन अरू चेलाहरूलाई दिनु भएन, यहूदा इस्करियोतलाई दिनुभएको थियो। के जिम्मा दिनुभएको थियो? पैसा हेर्ने। पैसा हेर्ने सानोतिनो जिम्मा हो, हो र? होइन नि त। भनेपछि प्रभुको योजना त्यसको जीवनमा के रहेछ त वास्तवमा? ठुलो रहेछ। है, प्रभुले केही न केही योजना बनाउनु भएको थियो यहूदा इस्करियोतको लागि, तर ऊ आफै पापमा गएर के गर्यो त? त्यो जुन पाउनु पर्ने उसले त्यो आफैले चाहिँ के गर्यो? गवायो क्या त्यसलाई, हरायो क्या त्यो कुरालाई होइन। अनि त्यो कारणले पछि गएर मौका पनि पाएको छैन, पश्चाताप गर्ने मौका पनि पाएको छैन, गैरकोमा झन्डेर मरिरहेको छ कि होइन। प्रभुसँग पश्चाताप गरेन। तर पत्रुसलाई हामी हेऱ्यौँ भने पत्रुस पनि त प्रभुलाई छोडेर भागेको थिए, तर उनले पश्चाताप गर्ने मौका पाए। अनि पछि गएर परमेश्वरले नै फेरि पत्रुसलाई शक्तिशाली रूपमा युज गर्नुहुन्छ। आमेन। त्यो कारणले आज हामी देखावटी विश्वासी नबनाऊ के है। बन्नु छ भने राम्रै विश्वासी बनेर बनाऊ, नत्र त देखावटी विश्वासी बन्यो भने तपाईँको कारणले ख्रीष्टको नाम पनि खराब हुन्छ के, प्रभु येशूको नाम होइन खराब हुन्छ। ए फलानाले त यस्तो गरिरहेको छ अरे, ढिस्कानाले त यस्तो गरेर। मलाई केही व्यक्तिहरूले भन्छ कि अरूले चाहिँ तैँले दसैँमा टिका लाउन नि के भयो त, आइज हामीसँग सामेल भई बस होइन, खान्छ हामी ल्याउँछौँ मासु ल्याउँछौँ खाऊ भन्थ्यो। मैले भने म खान्न भयो, बाइबल त्यो कुरा नगर भन्छ, म गर्दिनँ। तपाईँहरूको नि अब त्यही छ, ठिक छ, तपाईँहरूले आफ्नो गर्नुहुन्छ ठिक छ गर्नुहोस्, अब हामीलाई मनाइ छ त्यो कुरा हामी गर्दिनँ भन्दाखेरि ए अरू क्रिस्चियनले त्यस्तो गरेर नाटकै गर्ने, यसले नाटक उठु गरेर चाहिँ त्यसरी भन्थ्यो कि होइन। तर उनीहरू गरेका व्यक्ति जहाँको त्यहीँ छन् होइन। तर जुन वर्षदेखि मैले गर्न छोडेँ त्यही वर्षदेखि परमेश्वरले मलाई सेवकाको लागि चुन्नुभयो र आज यो ठाउँमा छु। आमेन। त्यो कारणले हामीले उहाँलाई मन नपर्ने कुरा नगरौँ, देखावटी विश्वासी नबनाऊ, विश्वासी गर्ने विश्वासी भन्ने अनि उता गएर चाहिँ सबै थोक गर्ने होइन। यस्ता भयो भने के हुन्छ त वास्तवमा परमेश्वरको नजरमा हामी तल हुन्छौँ कि। अनि प्रभुले अघि हामी हेऱ्यौँ नि अन्जिरको बोटले के गरिरहेको थियो त्यहाँ? धोका दिइरहेको थियो। हरियो पात, पातै पात, बुटो पुरै पातै पातले भरेको, आहा अन्जिरको बोटमा यस्तो भोग्ला केही न केही त पाइन्छ भनेर जानुभयो, तर केही पनि नरहेछ है। त्यो नहुनुको कारण नै त्यही हो कि वास्तवमा चाहिँ देखावटी विश्वासी। म प्रभुलाई विश्वास गर्छु, मण्डलीमा आएर आराधना गर्छु, आ प्रभु हालेलुया रुन नि रुन्छ, तर घर गयो, घर जान त सङ्गति भएर आमेन गरिसके पछाडि अनि कुरा काटिरहेको हुन्छ। ए तैँले अँ त त्यसले यस्तो भन्ने कि, ए त्यसको त कुरै नआएर कुन दिन फक्लकै हुन्छ त्यो बोलेको है। अनि प्रभुले हामीलाई फक्लकै हुन्छ भन्न सिकाउनु भएको छ कि त्यसको जीवन आश्रित हुन सिकाउनु भएको छ? किन सिकाउनु छ प्रभुले हामीलाई त्यसको जीवन आश्रित भनेर? फक्ला गयोस् भन्नुभयो र? कसैले तँलाई गाली गर्यो भने गाली गर भन्नुभयो र? भन्नु भएन। उहाँको अनुग्रह हामीमाथि छ, तर पनि हामी अनुग्रहलाई वास्ता गरेर आउँदैनौँ अनि विश्वासी देखावटी विश्वासी बनिरहेको हुन्छौँ। देखावटी विश्वासीसँग सतर्क पनि हुनुपर्छ फेरि होइन। हेर्दाखेरि एकदमै आगो जस्तो कुरा छ, तर उसको जीवन नाश भइरहेको हुन्छ, बर्बाद भइरहेको हुन्छ। अनि मान्छेले सोच्छ ए यसले यति प्रार्थना गर्छ, यसले यति वचन पढ्छ होइन, यति प्रार्थना गर्छ, यस्तो वचनले भरिएको छ, र पनि यसको जीवनमा कुनै सुधार छैन भने मेरो जीवनमा के होला? अन्त कमी कमजोरी आउँछ कि आउन्न? आउँछ नि त। यो शैतानको काम हो कि। अनि यस्ता विषयसँग त भाग्नुहोस्, यस्ता विषयसँग के गर्ने अरे? भाग्ने। भन्नुहोस् त, यस्ता विषयसँग भाग्नुपर्ने रहेछ, अलग्गै बस्नुपर्ने रहेछ, नत्र भने मेरो विश्वास पनि कमजोर बनाइन्छन्। हो, कमजोर बनाइदिन्छ। अब तपाईँ विश्वासमा आगो भएर बढ्दै हुनुहुन्छ, यस्तो फायर भएर बढ्दै हुनुहुन्छ, तर अर्को विश्वासी पनि तपाईँ सँगसँगै बढिरहेको छ, तपाईँले देख्नुभयो, तर उसको जीवन नाश भइरहेको छ, बर्बाद भएछ, बुढाबुढीमा मेलमिलापको आत्मा छैन, झगडा छ, फलाना ढिस्कानो, ऋणले भरिएर चारैतिर च्यापाच्याप भएर एकदमै बर्बाद भइरहेको छ भने तपाईँले के सोच्नुहुन्छ?
यस्तो प्रार्थना गर्ने व्यक्ति, यस्तो आराधना गर्ने व्यक्ति, यस्तो डुबेर रोइ रोइ ओ प्रभु अरे रोइ रोइ गरेको व्यक्ति, यसलाई त समस्याले घेरेको छ भने मेरो समस्या के जाला? हुन्छ कि हुन्न? हुन्छ नि त, होइन? अनि त्यो कारणले आज हामी देखावटी विश्वासी नबनाऊ। यदि देखावटी विश्वासी बन्नु छ भने प्रभुबाट हामी केही इनाम पाउँदैनौँ, तर विश्वासी बन्नु बन्नु सही विश्वासी बन्यो भने इनाम ठुलो छ के। आमेन। अब हामी हेऱ्यौँ भने साउल एउटा देखावटी राजा बनिरहेको छ के, होइन? उसले चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरा सुनेन, तर मानिसले के भन्छ भन्ने कुरामा सुन्यो, होइन? अब हामी हेऱ्यौँ भने खाँदैमा के हुन्छ र? बाइबलले के भन्छ? सामेल भयो भन्छ, सामेल पनि नभए भन्छ, होइन? तर खाँदैमा के हुन्छ र? रक्सी खाँदैमा सामेल हुँदैमा के हुन्छ र? अरूलाई नखाने, यसो बर्थडे पार्टीमा एक गिलास खाइदिने त के भयो र, होइन? ठिक छ, रक्सी नखाऊँ, बियर खाऊँ न त। बियरमा रक्सी मिसाएको हुँदैन र? हुन्छ। बियर खाने मान्छे झ्याप हुँदैन र?
नसा त नसै
बियर खाने झ्याप हुन्छ कि हुन्न? हुन्छ। भनेपछि त्यो किन खानु पर्यो? अझ भनेर हुन्छ, ए पावलले त तिमोथीलाई पेट खराब हुँदा त दाखमद्य खाऊ भन्थ्यो त, फेरि त्यसो भए दाखरस खाऊ भन्थ्यो त, त्यसो भए भनेर चाहिँ भनिरहेको हुन्छ। अब त्यति बेला अङ्गुरको रस र अहिलेको अङ्गुरको रसमा कति फरक हुन्छ? अहिले त कुवारा पुरै त नसा बनाइरहेको हुन्छ। आज खानुहोस् न अङ्गुर। त्यहाँ प्रभुभोज लिँदाखेरि उहाँ अन्धजी घरमा होइन, सुरुमा हो हामी जाँदा कि होइन, के को रस बनाउनु थियो तपाईँले? अङ्गुरको है, कालो अङ्गुरको बनाउनु थियो नि त होइन? कति मिठो त्यो खाइयो, हामीले म त थपेर नि खाएँ होइन। प्रभुभोज गरिसके पछाडि अब बाँकी एक्स्ट्रा जुस खानेले जुस खान पाइन्छ भनेर छुट्टै पनि थियो नि त होइन। म 2 ग्लास खाएँ त्यो दिन, मिठो थियो खाएँ। त्यस्तो त्यो प्योर फल, न दबाई हालेको न केही हालेको, त्यसले राम्रो फल थियो, त्यसले चाहिँ पेटको गडबडी हटाउँछ, खाली पेट खाऊ भनेर पावलले भनेको नि वास्तवमा। यसको अर्थ यो होइन रक्सी खाऊ भनेको, यदि रक्सी खाऊ भनेर त पावलले दाखमध्ये पिएर नमातिया विलासिता हो, किनभने त कारण विषय विलासिता हो भनिरहेको हुन्छन्। भन्नु खोजेको दाखमध्ये चाहिँ गतिलो होइन, खाने होइन। कतिपयले चाहिँ के भन्छ भन्दा येशू ख्रिस्टले त दाखमध्यलाई के अरे पानीलाई त दाखमध्यमा परिवर्तन गर्नुभयो त, रक्सीमा परिवर्तन गर्नुभयो त भन्ने पनि मान्छेको धारणा हुन्छ। थाहा यो स्टोरी कहाँ छ? कहाँ छ थाहा? यूहन्नाको पुस्तक 2 अध्यायमा के याद छ कि छैन? एउटा बिहेमा प्रभु जाँदा पहिलो चमत्कारै प्रभुको त्यही हो। एउटा बिहेमा जाँदा के सकिन्छ? दाखमध्ये सकिन्छ होइन। दाखमध्ये भनेको के हो? पानी है। के अरे दाखमध्ये भनेको के अरे? ल
दाखमद्य भनेको त त्यही उसै होइन, अल्कोहलै।
रक्सी हो।
रक्सी।
के भन्नुहुन्छ भने पानी पानी है, रक्सी हो है। दाखमध्ये भनेको के अरे? रक्सी। अनि हामी हेऱ्यौँ भने प्रभु येशूले के गर्नुभएको छ? त्यो पानीलाई दाखमध्यमा परिवर्तन गरेको कुरा हामी देख्छौँ। यूहन्नाको पुस्तक 2 अध्याय, यूहन्नाको सुसमाचार 2 अध्यायको 1 देखि तपाईँ 8-9 पदसम्म पढ्नुभयो भने त्यहाँनिर एउटा बिहे घरमा प्रभुले चाहिँ दाखमध्ये बनाइदिनुहुन्छ। थाहै थाहा छैन तपाईँलाई? थाहा छ हजुर
काना नगरमा, काना नगरमा।
काना नगरमा विवाह उत्सव।
है। गालिलमा परमेश्वरले कुरा गर्नुहुन्छ है। पहिलो चमत्कार त्यहाँ प्रभुले गर्नुहुन्छ। अनि त्यहाँ गर्दै गर्दा त्यो पानीलाई परमेश्वरले रक्सीमा बदल्नुभयो। यसको मतलब अब प्रभुले रक्सी खानु हुँदो रहेछ, न त त्यो रक्सी किन बनाउनु भयो होइन? अथवा चाहिँ त्यो रक्सीलाई परिवर्तन किन गर्नुभयो प्रभुले? इन्कार गर्नुपर्ने हो रक्सीलाई, पानीलाई रक्सी बनाएर किन दिने भन्ने कुरा त्यहाँनिर भयो कि केही व्यक्तिहरूको होइन। तपाईँलाई के लाग्छ यो कुरा? मैले मेरो अलरेडी एउटा वचनमा भनिसकेको छु, युट्युब सुन्नुहुन्छ भने त थाहा के अरे के लाग्छ?
किन गर्नुभयो भन्ने कुरा।
पानी र दाखमध्येमा अब दाखमध्ये त प्रब्लम बन्न पर्ने कुरा हो नि त होइन। दाखमध्ये नपी भन्नुहुन्छ आफैले, फेरि त्यही पानीलाई आफैले दाखमध्ये बनाइदिनु भयो किन?
यहुदीहरूको त्यो चलन अनुसार,
हजुर
यहुदीहरूको बिहेमा त्यो चलन अनुसार दाखमद्य नै
हो आहा कुरो हजुर भन्नु न।
थियो। अनि त्यसमा चाहिँ परमेश्वरले आफ्नो चमत्कार पनि देखाउनु लागेको होला।
चमत्कार नै देखाउनु त भयो होइन, तर मेन कस्तो छ भन्दा पहिले पहिले यहुदीको बिहे हुँदाखेरि 1 वर्ष दिन्थ्यो अरे तयारीको लागि। कति वर्ष अरे?
एक वर्ष
1 वर्ष। एउटा बिहाको लागि 1 वर्ष लाउँछ तयारी गर्न?
लाग्दैन।
लाउँछ र?
एक महिना नि पर्दैन, 15 दिन काफी छ डेकोरेसन सेकोरेसन सबै गर्न, सबै थोक मिलाउन होइन। अब एक महिनै भयो ल। तर पहिला एक वर्ष टाइम दिन्थ्यो अरे कि केटीको तर्फबाट केटाको तर्फबाट एक वर्ष टाइम है। अनि त्यो एक वर्ष टाइम दिइसके पछाडि जब विवाह हुन्छ नि होइन, केही कुराको पनि घटीकमी नहुने के, एउटा कुराको पनि घटीकमी भयो भने त्यो घरको परिवारको इज्जत डाउन हुन्थ्यो होइन। त्यो घरको परिवारको इज्जत डाउन हुन्थ्यो, एकदमै नराम्रो सोच्थ्यो कि एक वर्ष टाइम दिने पुरा नसक्ने, थुक्क तिमीले के मेरो छोरीलाई हेराउला र, थुक्क तिमीले मेरो छोरालाई के हेराउला र होइन, त्यो खालको कुरा हुन्थ्यो त्यहाँ। नराम्रो एकदमै बेइज्जत, एकदमै एकदमै नराम्रो खत्तमै बेइज्जत हुन्थ्यो कि त्यहाँनिर, नसोचेको बेइज्जत त्यहाँनिर हुन्थ्यो, त्यस्तो हुन्थ्यो। अनि त्यो दाखमद्यलाई उनीहरूले चाहिँ एकदमै प्राथमिकता दिन्थे कि होइन। आजभोलि हेऱ्यो भने अब हामी नेपालमा पनि अब कति ठाउँमा त्यस्तो छ नि त होइन, विवाहमा त्यो रक्सीहरू गर्ने, रक्सी दिने, फुकाउने, टिका फुकाउने के के भन्छ नि होइन, कति त्यो उसमा छ कि त्यस्ता कुराहरू होइन, कति ठाउँमा त्यस्ता कुराहरू पनि हुन्छ। अनि त्यस्तै जस्तो यहुदीको पनि पहिले के थियो भन्दा रक्सीलाई नम्बर 1 दिने कि पहिला ठुल्ठुलो मान्छेहरूलाई दाखमद्य खुवाउने कि होइन, उनीहरूलाई मन परेन ओके डन। अनि त्यस्तै हुँदै गर्दा अनि यहाँनिर चाहिँ येशूलाई बिहेमा बोलाइएको थियो, येशूको आफन्त थियो तिनीहरू होइन, त्यो कारणले येशूलाई बिहेमा बोलाए। अनि येशू ख्रीष्ट जानुभयो त्यहाँ, अनि गइसके पछाडि अनि जब त्यो देख्नुभयो, अब त्यहाँनिर चाहिँ के हुन्थ्यो भन्दा केटाको घरबाट अब बेइज्जतको कुरा आउन लाग्यो होइन। दाखमद्य सकियो, व्यवस्था गर्यो, तर मान्छे एक्सपेक्ट गरे भन्दा बढी आइदिए त्यहाँ होइन। अनि दाखमद्य सकियो, दाखमद्य सकिएपछि अब कहाँबाट ल्याउने दाखमद्य, एक वर्ष टाइम दिएको भन्दा भन्दा अब पाइँदैन दाखमद्य, गाह्रो भयो त्यहाँ होइन, सबै ल्याइसक्यो। अनि त्यो भएर येशूले चाहिँ उनीहरूको इज्जत राख्नको लागि के होइन, उनीहरूको बेइज्जत नहोस्, उनीहरूको इज्जत होस् भनेर चाहिँ इज्जत राख्नलाई प्रभुले के गर्नु त त्यो पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो कि। आमेन। प्रभुले के गर्नुहुन्छ भन्दा तपाईँको इज्जतलाई पनि प्रभुले ख्याल गर्नुहुन्छ के। त्यो कारणले उहाँ आफूले के गर्नुभयो त बेइज्जत सहनुभयो कि होइन। उहाँले थुकाइ सहनुभयो, कुटाइ सहनुभयो, मान्छेको हातबाट ए ल अगमबाणी गर भनेर टाउको टाउकोमा हान्ने, मुड्की मुड्कीले हान्ने, लात्ताले हान्ने होइन, त्यस्तो गरे। उहाँले बेइज्जत सहनुभयो नि त, हो कि होइन? त्यो बेइज्जत किन सहनुभयो? ताकि तपाईँले र मैले आज इज्जत पाउन सकौँ भनेर के। आमेन। अनि त्यो बेला पनि प्रभुले चिन्ता गर्नुहुन्थ्यो, किनभने प्रभु प्रभु नै हो। अनि उहाँले त्यो आफ्नो व्यक्तिको चिन्ता गर्नुहुन्थ्यो। त्यो कारणले चाहिँ पानीलाई त्यो बेला प्रभुले दाखमद्यमा परिवर्तन गरिदिनु भयो कि, ताकि उसको इज्जत डाउन नहोस् भनेर। तपाईँले हेर्नुभयो भने 2 को शायद 8 पदतिर होला, मुखिया कहाँ लिएर जाऊ भन्नुहुन्छ प्रभुले। अनि मुखिया कहाँ लिएर जाँदा त्यो मुखियाले जब खान्छ, वाह कति राम्रो, कसले बनायो यस्तो राम्रो। हामी जुन पनि विवाहमा जान्छौँ सुरुमा असल असल दाखमद्य दिएर पछि त एकदमै नराम्रो दिन्छन्, तर अन्तिमसम्म पनि तैँले राम्रो दाखमद्य दिन्छन्, तारिफ गरेको हुन्छ त्यहाँ। आमेन। अनि त्यो तारिफ गर्नको कारण को थियो भन्दा येशू हुनुहुन्थ्यो कि। येशूले उसको तारिफ गर्नु, उसको बेइज्जत नहोस् भनेर त्यो इज्जत दिनको लागि प्रभुले त्यहाँनिर काम गर्नुभयो कि। आमेन। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यही कारणले हामीले देखावटी विश्वासी हामी बन्नुहुन्न। हामी यदि असल विश्वासी परमेश्वरमा बन्न सक्यौँ भने बल्ल परमेश्वरले काम गर्ने। देखावटी विश्वासी बन्यो भने केही हुनेवाला छैन। कराउनुहोस्, रुनुहोस्, चिच्याउनुहोस्, प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, तपाईँ दिनमा एक निन्द्रा नसुतिकन 24 घन्टै प्रार्थना गर्दा पनि परमेश्वर सुन्नेवाला हुनुहुन्न है। नसुन्नुको कारण के हो त? देखावटी विश्वासी भएर। भन्नुहोस् त, देखावटी विश्वासी हुनु हुँदो रहेछ, नत्र त शैतानले मौका पाउँछ। हेर्नु त, शैतानले मौका पाउँछ देखावटी विश्वासी भयो भने। त्यो कारणले देखावटी विश्वासी नहुने, तर परमेश्वरको वचनअनुसार जिउने व्यक्ति हामी हुनुपर्छ। अब हामी हेऱ्यौँ भने अब्राहमको पनि होइन, अब लुट चाहिँ वास्तवमा देखावटी थियो कि है। अब्राहमलाई सपोर्ट गरे जस्तो गर्ने, उता चाहिँ रिस गर्ने, डाहा गर्ने थियो कि वास्तवमा लुट चाहिँ, हो कि होइन? तर परमेश्वरले जब लुटलाई अब्राहमबाट टाढा गरिदिनु भयो, लुट आफ्नो सुरमा गयो, त्यसपछि अब्राहमको ब्लेसिङ्स यति खुल्न थाल्यो, यति खुल्न थाल्यो, अनि पछि गएर अब्राहमले छोरा पनि जन्माएका छन्। आमेन। त्यो कारणले देखावटी विश्वासीको सङ्गत गर्नभन्दा उसँग मिलेर उसलाई सुधार्ने कुरा आफ्नो ठाउँमा छ, तर सुधार्न सकिएन भने तर्किएको राम्रो हुन्छ है। नत्र तपाईँको विश्वास पनि डाउन भयो भने त सकिएन। बल्ल बल्ल विश्वासमा हाई लेभलमा गइरहनु भएको छ, अनि उनीहरूको कारणले फेरि भएन भने त गाह्रो हुन्छ। त्यो कारणले यता विश्वासमा अलग बस्ने अनि आफू पनि देखावटी विश्वासी नबन्ने, तर परमेश्वरलाई मनपर्ने खालको विश्वासी बन्नुपर्छ। हालेलुया।